चार दशकपछि। अपराजिता। चिठीहरूको यो सङ्गालो केवल दिदीबहिनीको गन्थनमा मात्र सीमित रहने छैन। 4 दशकभन्दा पनि केही समयअघि भारतको दिल्लीमा उपचार गर्न जाँदा लेखिएका तिम्रा यी चिठीका अक्षरहरूमा तिम्रो मन पोखिएको छ। तिमीले भोगेका सुखका क्षणहरूमा खुसी हुँदै र दुःखका क्षणहरूमा छटपटिँदै एक अन्तरङ्ग बहिनीको हैसियतले तिम्रा अनुभूतिहरू आत्मसात गरेकी छु। तर ती अनुभूतिहरू मैले मात्र आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तिमी हामी सबैकी साझा भएकीले तिम्रा अनुभूतिहरू महसुस गर्नु सबैको अधिकारको विषय हो। मेरो यति भनाइले मात्र पुग्दैन। तिमीलाई लिएर प्रशस्त मन्तव्यहरू प्रकाशन भएका छन्, भइरहेछन्, हुनेछन् भन्ने आभास छ मलाई। फेरि पनि तिम्रो सही मूल्याङ्कन आजसम्म हुन सकेको छैन भन्ने कतिपय साहित्यकारहरूका गुनासासँग पनि अनभिज्ञ छैन म। रोगसँगको अटुट सङ्घर्षले तिम्रो पूर्वार्ध निश्चय नै नैराश्यपूर्ण थियो। त्यही रोगसँग जीवनको उत्तरार्धमा तिमी कसरी लड्न सक्यौ, यही विवरणहरू कोरिएका चिठीहरू आफै बोल्छन्। सही मूल्याङ्कनका पक्षहरू साहित्यकारहरूलाई पनि तिमीलाई भित्रैदेखि चिन्न बुझ्न सहयोग पुग्ला कि भन्ने अर्को पक्षलाई ध्यानमा राख्दै प्रस्तुत गर्न लागिरहेछु। अपराजिता पारिजातका चिठीहरु। सङ्गालो केही मधुमय बनाउन निर्मल लामा तथा छोरीहरूलाई सम्बोधित चिठीहरू पनि समावेश गरेकी छु। मलाई अझै टड्कारो सम्झना छ। लगनको डेरामा हाम्रा बाबुले कहिल्यै नफर्किने गरी छाडेर गएपछि बाबुको जिम्मा लिने तिम्रो दायित्वको पनि अन्त्य भएको थियो। तिमी एक्लै दिनमा मात्र काम गर्न सघाउनेको भरमा। यस विकट स्थितिमा तिम्रो मर्का आफ्नै ठानी निकै समयसम्म त तिम्रो अति प्यारो छात्रा इन्दिरा दलीले आफ्नो समय र कामको परवाह नगरी तिमीलाई साथ दिएकी थिइन्। अन्तत तिमी एक्लै नै हुने यथार्थले निर्मल र मेरो मन मानेन। निर्मल कारागार मुक्त भइसकेको बखत थियो त्यो। मेपी स्थित निर्मलको अन्तरङ्ग साथी त्रिरत्न दास मानन्धरको पोल्ट्री फार्ममा हाम्रो बसाइ थियो। पोल्ट्रीको देखरेख निर्मलको जिम्मा थियो। असजिलो मान्दै भए पनि तिमी हामी कहाँ सरुवा भयो। त्यसै ताका तिम्रो दिल्ली गई उपचार गर्ने योजना बन्यो। तारतम्य मिलेकै हुनुपर्छ, किनकि त्यसै बखत कान्छी बहिनी चुडाकी साथी सुशीला काठमाडौँ घुम्न दार्जिलिङबाट आएकी थिए। उसैले तिम्रो उपचार कार्यक्रममा साथ दिने वचन दिए। यो तिम्रो उपचार कार्यक्रमको प्रथम चरण थियो, त्यसपछि दोस्रो र अन्त्यमा तेस्रो। धेरैजसो इनल्यान्ड लेटरमा र थोरैजसो कागजको पानामा अङ्कित धेरै पुराना भइसकेका चिठीहरू अति प्रेमपूर्वक मैले नै टाइप गरी पाण्डुलिपि तयार गरेकी हुँ। टाइपिङको अवधि मेरा निम्ति एक महान तपस्या थियो, जुन मैले पूर्ण रूपले डुबेर पुरा गरेँ। सन्दर्भहरू थरीथरीका छन्। कतिपय सन्दर्भहरूमा गर्वले छाती धक्क फुलेको छ, कहीँ गम्भीर भएकी छु, कहीँ उत्तेजित। क्रोधले नतमतमाएकी पनि होइन। हाँसोको फोहरा छुटेको छ, कहीँ आँसुले परेली भिजाएकी छु। भारतस्थित उन ताकाका नेपालका राजदूत श्रीकृष्ण बम मल्ल तथा तत्कालीन कल्चरल एटेसी श्री धुस्वा सायमीद्वारा तिमीमाथि वर्षाइएका सद्भावना र सहयोगले पानी पानी भएकी छु। अझ यी मल्लबाट अस्पतालका डाक्टरहरूलाई तिम्रो सटिक परिचय दिँदा गर्वले छाती धक्क फुलेको छ। ओम प्रकाशको निस्वार्थ सेवाको कदरस्वरूप उनीप्रति हाम्रो दायित्व के भन्ने प्रश्नले गम्भीर भएकी छु। अन्जान व्यक्तिहरूले थाहै नदिई नक्सलाइट समूहको गढमा लैजाँदा उत्तेजित भएकी छु। स्वास्नी मान्छे बेचबिखन गर्ने दलालले धर्मशालामा नै आएर हात तान्न खोज्दा तथा बिहारी विद्यार्थीहरूको निकृष्ट व्यवहार पढ्दा रिसले कन्सिरे तातिएर आएको छ। मङ्गोल कटको तिम्रो चेहराले दोहोऱ्याएर भारतीय फिल्म जगतका अभिनेता डेनी डेन्जोङपा तिम्रो नाता खोज्दा डेनी डेन्जोङपा मेरी मित बाबुको छोरा भन्ने तिम्रो उत्तरले हँसोद स्वभाव तिम्रो कायमै रहेको सम्झनाले हाँसोको फोहरा छुटेको छ। म्यानिपुलेसन पश्चात थाकेर धर्मशाला फर्किँदा केवल दुईटा सुक्खा रोटी र एक मुठी भात मात्र हुँदा आँसुले परेली भिजेको छ। यस्ता अनुभूति दिने कैयन सन्दर्भहरू छन्। सबै उल्लेख गर्दा यस पुस्तकमा पाठकहरूको कुतूहलता नै के रहला र, त्यसैले यति नै। साहित्यकारहरूप्रति पोखिएका उद्गारहरू भने उहाँहरूकै बुझाइको परिधिभित्र पर्ने हुनाले उहाँहरूलाई नै समर्पित। औँलाहरूमा रोगको सङ्क्रमण नहुँदासम्म तिमी सुन्दर अक्षरहरूकी धनी थियौ। सङ्क्रमण पश्चात तिमी सुन्दर अक्षरहरूकी धनी रहेनौ। डिटेक्ट गर, हामी लेखिदिन्छौँ। डिक्टेट गर, हामी लेखिदिन्छौँ भन्दा कहिल्यै राजी नहुने तिम्रो जिद्दीपन हो कि स्वाभिमान? अह, खुट्याउनै सक्दिनँ। जे होस्, तिमीले जत्तिकै फुर्ती गरे पनि लेख्दा गाह्रो हुन्छ भन्ने स्वत प्रमाणित थियो। एकपटक संयोग यस्तो पनि पर्यो, अन्तिम घडीतिर तिमी धेरै अशक्त हुँदा तिम्रो डिक्टेसनमा मैले एउटा कविता लेखेकी हुँ नि, सायद त्यही तिम्रो अन्तिम कविता थियो कि। बाबै, केही हदसम्म त लबस्तरा हौ तिमी।
कुनै तिम्रा चिठीहरूमा ठेगाना छैन, कुनैमा मिति। ठेगाना र मितिहरूको अभावमा घटनाहरूको सन्दर्भ मिलाउन मलाई निकै हम्मे हम्मे परेको थियो। मिति थाहा पाउन डाकघरको धमिलो छापालाई म्याग्निफाइङ ग्लास लाएर पढेकी छु। ल, यहाँ आएर बाल्यकालको एउटा घटना दिमागमा ताजा भएर आयो। हामी साना छँदा बाबु बेलाबखत काठमाडौँ आइरहनुहुन्थ्यो। हामीलाई व्यक्तिगत चिठी पठाउनुहुन्थ्यो। चिठी अङ्ग्रेजीमा लेखिएको र कहिलेकाहीँ पैसा पनि राखिएको हुन्थ्यो। तिम्रो चिठीमा प्राय Bishnu Kumari, I received your letter without date भनेर लेखिएको हुन्थ्यो। चिठीमा व्यक्त गरिएका केही शब्द, भाषा अथवा सन्दर्भहरू यस्ता छन् जुन पाठकहरूले बुझ्दैनन्। ती नितान्त चुडा, हाम्री कान्छी बहिनी, तिमी र मैले मात्र प्रयोग गर्ने कोडहरू हुन्। परिस्थिति विशेषको क्रममा जन्मिएका हुन् ती शब्द, जस्तै पोलिग्राम, नगरपाली अर्थात् प्रोग्राम नगरपालिका, हाम्रा वरिपरिका गरिखाने वर्गले प्रयोग गर्ने भाषा। अजनबी नामाकरण गरिएको व्यक्ति उनताकाका जल्दाबल्दा विद्यार्थी नेता नन्दकुमार प्रसाई हुन्। पहिलो भेटमा नाम थाहा नपाएर अजनबी भनियो। पछि हामीबीच यही नाम चलनचल्तीमा आयो। बुच्चे, प्रदीप नेपाललाई गरिने मायालु सम्बोधन। टिनभित्र प्याक गरिएको माछालाई टिनसमेत बुझ्नुपर्दा टिनको माछा अथवा माछाको टिन। हँसो चुडाको तर्क। जे काम गर्न पनि अघि सर्ने र नडराउने स्वभाव भएकाले बेताल अथवा फ्यान्टम निर्मलको नाम। त्यस्ताका चल्ती इन्द्रजाल कमिक्सका प्रसिद्ध जादुगर मेन्ड्रेकसँग मेल खाने स्वरूप भएकोले कान्छा ज्वाइँलाई मेन्ड्रेक नामाकरण गरियो। मोस्ट इन्डियन एक महानुभावको सम्झनामा जो खुबै अङ्ग्रेजी शब्द प्रयोग गर्नुपर्ने तर जथाभावी। यस्तै यस्तै सायद यति नै बेला मैले व्यक्त गर्नुपर्ने होइन त अपराजिता? तर मेरो भन्नुको बिट मार्नुअघि केही कृतज्ञताका शब्दहरू अर्पण गर्नै पर्नेछ। करिश्मा नै भन्नुपर्छ अपराजिता। वर्तमान नेपाली साहित्यमा सबल स्थान ओगट्न सफल लेखिका कुमारी लामासँग मेरो घनिष्ठता बढ्नु, उहाँको तदारुकतामा बुक हिल पब्लिकेसनका श्री भूपेन्द्र खड्कासँग परिचय हुनु र खड्काज्यूको सकारात्मक प्रतिक्रियाबाट नै यस पुस्तकले यो स्वरूप लिनु करिश्मा होइन त? कृतज्ञ छु उहाँहरू दुवैप्रति। यो पनि अवगत गराउँछु, तिमीप्रति असीम माया र श्रद्धा राख्नुहुन्छ उहाँहरू। धन्यवाद। सुकन्या, sukanya_official1@yahoo.com।